लिमिटको यो क्वेसन गरौँ हैन। अब यसमा हेरौँ त कम्पोजिसन अफ टु फङ्सन्स छ, e को पावर x छ अनि 1 बाई x छ। यो चाहिँ केमा छ त? यो चाहिँ यो फङ्सन भित्र गएर e को पावर 1 बाई x भएर आएको छ। यो कम्पोजिट फङ्सनहरू छ है। कम्पोजिट फङ्सनको लिमिट निकाल्दा के गर्ने त हेरौँ त, हामीले लेक्चर भिडियोमा पनि डिस्कस गरेको थियो। Limit x tends to something fx छ अरे, यसको लिमिट के न के आउला। अनि लिमिट यो अलग अलग फङ्सनहरू छ, x tends to यो सेम लिमिट गरिदिउँ अनि gx भन्ने चाहिँ कतिको छ त, यसको लिमिट चाहिँ यस्तो केही परेको छ अरे हैन, यस्तो केही परेको छ अरे भने हामीले हेरौँ त के के जुदाइरहेछौँ त हामीले, यो अनि यो माथि आएको लिमिट र तल आएको लिमिट यो के छ, के x tends to गरेको र x tends to त्यो भ्यालु र यो गरेको चाहिँ के छ, सेम छ। अनि अर्को के गरियो त भन्दा यसलाई यसभित्र लग्यो भने के हुन्छ त, कम्पोजिट गर्यो भने के हुन्छ, g of fx हुन्छ। यो फङ्सन g of fx हुन्छ, हो कि हैन। अब यहाँ हेरौँ, यो र यो सेम छ, हो कि हैन। यो र यो सेम छ भने लिमिट x tends to यस्तो गर्यो भने चाहिँ के आउँछ त, लास्टमा गएर लिमिट कति आउँछ त, लास्टमा गएर लिमिट यही आउँछ। ट्रान्जिसन हुन्छ है यो, यस्तो यो र यो ट्रान्जिसनमा छ भने यो र यो ट्रान्जिसनमा हुन्छ if we take the composition है। यो र यो ट्रान्जिट भइरहेछ हेरौँ है, यो र यो ट्रान्जिट भइरहेछ भने यो र यो पनि ट्रान्जिट हुन्छ यसरी। तर के गर्नु पर्यो, fx लाई चाहिँ gx भित्र राख्नु पर्यो है, fx लाई चाहिँ gx भित्र राख्नु पर्यो, त्यति बुझौँ। अब यसमा के गरौँ त हेरौँ है, पहिला सुरु के गर्नु पर्यो त यसको लागि हेर त, यो त इनर फङ्सन हो, यो इनर फङ्सन हो, यो इनर फङ्सन हो, यो भनेको आउटर फङ्सन हो। पहिला सुरु इनर फङ्सनको लिमिट लिनु पर्यो। इनर फङ्सनको लिमिट लिनलाई के गर्ने हेरौँ त, इनर फङ्सनको लिमिट यसमा लिनलाई के गर्नु पर्यो, limit x tends to 0 from minus 1 by x लिनु पर्ला। अब यो कुन फर्ममा छ, कुन फर्ममा छ यो, यो हाम्रो नन जिरो बाई जिरो फर्ममा छ। नन जिरो बाई जिरो फर्ममा छ भनेपछि के भयो त, लिमिट कि त प्लस इन्फिनिटी हुन्छ कि त माइनस इन्फिनिटी हुन्छ है। अब प्लस इन्फिनिटी कि माइनस इन्फिनिटी हेरौँ त, न्युमरेटरको लिमिट, लिमिट अफ न्युमरेटर कति, लिमिट अफ न्युमरेटर भनेको कति छ, लिमिट अफ न्युमरेटर भनेको त यहाँ limit x tends to 0 from minus 1, यो भनेको 1 नै छ, not equal to 0, त्यसको माथि यो के छ, पोजिटिभ छ है, पोजिटिभ छ, यो पोजिटिभ छ। अब लिमिट अफ डिनोमिनेटर कति छ, limit of denominator, limit of denominator भनेको कति छ, limit x tends to 0 from minus x भनेको यो 0 छ। अब यो tends to 0 from plus कि tends to 0 from minus मात्र थाहा भए पनि पुग्छ है। यसको लागि के गरौँ त, graph of denominator, graph of the denominator, graph of the denominator भनेको के हो, डिनोमिनेटरमा फङ्सन कुन छ, y equal to fx equal to x छ, त्यो भनेर हामीले y equal to x को ग्राफ बनाएर हेर्नु पर्यो है, tends to 0 from plus कि माइनस भनेर। हेरौँ है, यसको ग्राफ भनेको यस्तो हुन्छ होला, यही बनाइदिउँ न खै, यसरी जाने होला यो हो। ओके, अनि हामीलाई के भनेको छ त, x tends to 0 from minus भनेको छ, यसरी जानु पर्यो, x को भ्यालु यसरी जानु पर्यो। फङ्सनको हाइट हेरौँ त, हाइट हेरौँ त, यसरी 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 के भइरहेछ त, लेन्थ चाहिँ घट्दैछ तर भ्यालु बढ्दै बढ्दै के भइरहेछ, यसरी गइरहेछ जेरोको तर्फ। हेर त, ल, यसरी जेरोको तर्फ यसरी गइरहेछ, हो कि होइन? यो वाइको भ्यालुहरू, यो वाइको भ्यालुहरू यसरी गइरहेछ जेरोको नजिक। जेरोको नजिक जानलाई हेर त, नेगेटिभ भ्यालुहरू लिएर गइरहेछ कि छैन? सब नेगेटिभ भ्यालुहरू हो यो तलपट्टिको हाइट भनेको त सब नेगेटिभ भ्यालुहरू लिएर गइरहेछ। नेगेटिभ भ्यालुहरू लिएर जेरोको नजिक गइरहेछ भनेपछि यहाँ के भयो त? सो डिनोमिनेटर भनेको y को के अरे त्यो function x, denominator approaches 0 from minus as x tends to 0 from minus भनेपछि के भयो त? यहाँनिर यो चाहिँ के हुने भयो? यो पोजिटिभ छ, यो पोजिटिभ छ, जिरो छ भनेपछि हामीसँग के फर्म थियो? Non zero by zero form थियो। यो नन जिरो बाई जिरोमा यो पोजिटिभ थियो, जिरोको नजिक जाँदा नेगेटिभ भ्यालुहरू लिएर गइरहेछ, यस्तो भयो। भनेपछि limit x tends to 0 from minus 1 by x भनेको यो कति भयो त? यो भनेको कि त प्लस इन्फिनिटी कि त माइनस इन्फिनिटी। अब प्लस इन्फिनिटी र माइनस इन्फिनिटी कसरी थाहा पाउने? यो साइन हेर्ने, अपोजिट साइनहरू छ कि छैन? अपोजिट साइनहरू छ भने माइनस इन्फिनिटी हुन्छ। भित्रको फङ्सनको लिमिट यो भयो है। यो एफएक्स को काम, यहाँको एफएक्स को काम यो भयो है त। यहाँको यो एफएक्स को काम मैले सकाएँ। यो गरिसकेपछि के गर्ने त? यो जुन लिमिट आयो, हाम्रो केसमा माइनस इन्फिनिटी छ, यसलाई लगेर बाहिरको फङ्सनको लिमिट लिने। बाहिरको फङ्सन भनेको त कति छ? ई को पावर एक्स छ। भनेपछि भर्खरै लिमिट आएको कुन हो? अल्सो भर्खरै लिमिट आएको कुन हो? Minus infinity. Limit x tends to minus infinity, बाहिरको फङ्सन कति छ? ई को पावर एक्स छ। X tends to minus infinity e को पावर एक्स भनेको कति त? यो भनेको त जेरो हुन्छ। भनेपछि यहाँबाट हामीले के भन्न पायौँ त? हेरौँ है, यहाँबाट हामीले के भन्न पायो त? यहाँबाट हामीले के भन्न पायो त? यो gx को काम पनि भइसक्यो। यो र यो ट्रान्जिसनमा छ, यो र यो ट्रान्जिसनमा छ भने लिमिट अलि तल लेखिदिउँ न है। ट्रान्जिसनमा कुन कुन छ? यो र यो छ, हो कि होइन? ट्रान्जिसनमा यो र यो छ भनेपछि limit x tends to 0 from minus, x tends to 0 from minus को लिमिट कति हुन्छ त? यहाँ जिरो हुन्छ। ट्रान्जिसन यहाँदेखि यहाँसम्म ट्रान्जिट हुन्छ। ओके, यस्तो भयो, कुरो बुझिरहेछ है। अनि फङ्सन के गर्ने त? यसलाई लगेर यहाँभित्र राख्ने, e को पावर 1 बाई एक्स। भनेपछि हामीलाई चाहिने लिमिट कति भयो त? E को power 1 by x as x tends to 0 from minus भनेको यसको लिमिट चाहिँ कति हुन्छ? जिरो हुँदो रहेछ है त। ल, यसको लागि यति नै भयो। Thank you very much.